उहाँहरू चाहिँ आइरहनु भएको छ दाउरा लिएर। आज धेरै काम गर्नुभयो नि, दाउरा पनि लिएर आउनुभयो।
हजुर हजुर।
अब यो दाउरा लगेर चाहिँ के गर्ने मुख्य बा?
अब यो दाउरा लगेपछि त्यो दाल भात तरकारी सब्जी सबै पकाउने, खाना बनाउने।
खाना बनाउने। तपाईँ चाहिँ मुख्य बा है?
हजुर हजुर।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम सूर्यनारायण साई।
सूर्यनारायण साई।
ओ जुन घाम लाग्दा घाम बुड्न लागेका छन्
हजुर, ओ सूर्यनारायण साई, घामबाट नाम राख्नु भएको हो।
सूर्यनारायण साई नाम। त्यो राष्ट्रपतिले पनि थाहा छ, त्यो जे छ प्रधानमन्त्री पनि थाहा पाउनु भयो।
हजुर
तपाईँ देख्नु भएको थिएन, तपाईँ उहाँलाई कपाल तपाईँ उताबाट आउनुपर्ने काम थियो।
हजुर।
उताबाट आइसक्यो भने उताबाट ऊ त्यहाँ छ नि, त्यहाँसम्म त यो बाइक आउँछ
ए बाइक उताबाट चाहिँ बाइक आउँछ।
आउँछ, यताबाट त्यहाँ माथि पऱ्यो।
हजुर हजुर। ओ मैले बाटो बिर्सेछु नि त। मुख्य बा चाहिँ यहाँ हुनुहुन्छ तल। यो पछाडि देखिरहनु भएको चाहिँ मुख्य बाको घर हो। यो चाहिँ अगाडि देखिरहनु भएको चाहिँ यो मुख्य बाको घर हो। यो चाहिँ तपाईँको घर पनि देख्यो, एकदम खुसी लाग्यो है।
हजुर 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 हजुर।
खाना पनि पाकिरहेको छ हो, खाना पाकिरहेको छ।
हो, खाना पनि पाकिरहेको
अनि भोलि तपाईँ घरमै हुन्छ नि?
हो, घरमै हुन्छ।
घरमै हुन्छ है।
हजुर।
तपाईँले देखाउनु भएको बाटो ऊ माथि भन्नुभयो होइन?
हो, माथि
ऊ माथि कहाँबाट देखाइदिनु थियो?
यहाँबाट सिधै त्यहाँ पर त्यो दिने त्यहाँबाट दाने दाने लाग्यो बाटो माथिबाट।
ए माथिको बाटो जानुभयो है। जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। नमस्ते सबैजनालाई है। अहिले चाहिँ म चाहिँ यहाँनिर दैलेख जिल्लाको अनि पाताली खोला भन्ने ठाउँमा आइपुगेको छु। एकदमै लामो यात्रापछि, काठमाडौँदेखिको लामो यात्रापछि भर्खर मात्रै म चाहिँ अहिले दैलेख जिल्लाको पाताली खोला भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ विशेष गरी एउटा राउटे जातिहरू जो चाहिँ यहाँनिर बसोबास गर्नुहुन्छ र उहाँहरूलाई भेट्नको लागि, उहाँको बस्तीसम्म जानको लागि चाहिँ अहिले हामी यो पाताली खोलाबाट चाहिँ तलतिर लागिरहेका छौँ। र बाटो चाहिँ एकदमै अप्ठ्यारो अप्ठ्यारो पनि छ, जङ्गलको बाटो रहेको छ। यतिखेर चाहिँ मेरो अगाडि एकजना राउटे दिदी अगाडि हुनुहुन्छ अनि दुईजना राउटे दाइ चाहिँ पछाडि हुनुहुन्छ। म यो राउटे बस्ती आउँदा आउँदै उहाँहरूलाई चाहिँ एउटा बाटोमै भेट्न पनि सफल भएँ र उहाँहरूसँग कुरा गरेर अहिले उहाँहरूले चाहिँ मलाई उहाँहरूको बस्तीसम्म लाँदै हुनुहुन्छ। हामी चाहिँ तलतिर गइरहेछौँ, एकदमै बस्तीतिर तलतिर गइरहेछौँ, उहाँहरूको बस्तीसम्म चाहिँ गइरहेको छौँ। अनि बाटोहरू चाहिँ यस्तो छ। यहाँनिर चाहिँ हाम्रो राउटे मुख्य बाले चाहिँ उहाँको बस्ती देखाइरहनुपर्छ। कहाँनिर मुख्य बा?
यो
ओ तलको बस्ती हो, थोरै ल एकैछिन है त। ओ तल, यो चाहिँ मैले जुम गरेर देखाइरहेको छु तपाईँलाई। उहाँको बस्ती चाहिँ तल छ। अहिले हामी चाहिँ राउटे बाले देखाइरहनु भएको छ। राउटे बा कति टाइममा पुग्छ यहाँबाट तल?
हो,
कति समय लाग्छ यहाँबाट तल पुग्न?
समय त लाग्छ, समय धेरै लाग्छ।
धेरै लाग्छ है। ए तल तल यो देखेको चाहिँ तपाईँहरूको बस्ती होइन? ए हामी सिधै ओह्रालो जानुपर्ने हो। ए ए ए पुरै जङ्गलको बाटो छ है राउटे बा। ओके। अनि झोलामा आज गाउँ घुमेर आउनुभयो, के के लिएर आउनुभयो त?
हजुर, त्यही सागसब्जीहरू ल्याउनु भएको थियो।
ए तरकारीको लागि गाउँ निस्किनु भएको थियो? हजुर।
तपाईँ देख्नु भएको थिएन, तपाईँ उहाँलाई कपाल तपाईँ उताबाट आउनुपर्ने काम थियो।
हजुर।
उताबाट आइसक्यो भने उताबाट ऊ त्यहाँ छ नि, त्यहाँसम्म त यो बाइक आउँछ
ए बाइक उताबाट चाहिँ बाइक आउँछ।
आउँछ, यताबाट त्यहाँ माथि पऱ्यो।
हजुर हजुर। ओ मैले बाटो बिर्सेछु नि त।
हो, बाटो
तर केही छैन, किनभने म यताबाट आएँ, तपाईँलाई भेट भयो नि त, खुसी लाग्यो नि त।
हजुर
उताबाट आएको भए म एक्लै हुन्थेँ होइन, अनि यताबाट तपाईँलाई पनि भेट भयो, सँगै पनि जान पाउने भयो नि त।
हुन्थ्यो। हजुर हजुर हजुर।
अनि कति बजे आउनु भएको थियो बिहान? कति बजे गाउँ निस्किनु भएको थियो तपाईँहरू?
बिहान यो 5 बजीसम्म त्यो राति उज्यालो पर्दैमा, राति सक्ने खेतमा उज्यालो पर्दैमा माथि गएको थिएँ राति नै।
हजुर हजुर। ए राति नै हिँड्नुभएको? ए कहाँ कहाँसम्म पुग्नुभयो त आज तपाईँहरू?
ऊ माथि बजार माथि ठुलो बजार छ माथि।
माथि? ए त्यो गाउँमा पुगेर आउनुभयो?
हजुर हजुर
अनि तरकारीहरू ल्याउनु भयो आफ्नो भारीमा?
हजुर।
ए लड्नु होला है, बिस्तारै हिँड्नुहोस् है त। ओहो म नै पो लड्छु कि क्या हो। हजुर। बाटोहरू चाहिँ यस्तो यस्तो अप्ठ्यारो छ, यहाँबाट चाहिँ सिधै जानुपर्छ जङ्गलको बाटो बाटो। अनि अलिकति मलाई चाहिँ हिँड्न पनि अलिक असहज भइरहेछ, सायद बानी नभएर होला।
अनि बाटोहरू चाहिँ एकदमै भिरालो पनि छ, अनि लडिन्छ कि भन्ने डर पनि लाग्छ, तर पनि केही छैन। जसरी चाहिँ उहाँहरूलाई भेट्ने एउटा मेरो चाहिँ तीव्र इच्छा थियो, त्यो चाहिँ आज खोज्दै आउँदाखेरि सोध्दै आउँदाखेरि यो ठाउँसम्म आइपुग्न चाहिँ सफल भएको छु। एकदमै लामो यात्रा रह्यो काठमाडौँबाट यहाँसम्म आउँदाखेरि। धेरै ठाउँमा सोधेँ, बल्ल बल्ल उहाँहरूको एउटा बस्ती चाहिँ पत्ता लगाउन सफल भएँ। अनि उहाँहरू चाहिँ तल बस्तीमा अहिले गाउँ डुलेर फर्किने क्रममा हुनुहुन्छ र हामी अहिले यात्राको क्रममा छौँ। उहाँहरू चाहिँ गाउँ डुलेर दिनभरिको एउटा आहारा भनौँ, उहाँको भोजन सङ्कलन गरेर चाहिँ जङ्गलको बाटो लट्ठी टेक्दै आफ्नो बस्तीतिर साँझ परेपछि फर्किरहनु भएको छ र म पनि साथमा छु। पछि पछि उहाँहरूको पछि पछि उहाँहरूलाई पछ्याउँदै जङ्गलको यात्रा गरिरहेको छु। एक्लै आउने हो भने चाहिँ यो ठाउँ अलिकति डर लाग्दो नै रहेछ, तर मसँग उहाँहरू पनि भएको कारणले गर्दा त्यस्तो डरको महसुस चाहिँ केही पनि महसुस भएको छैन। अनि के भन्नुभएको उहाँले? उहाँहरू चाहिँ एउटा लट्ठीको सहारा लिएर उकालो ओह्रालो गर्नको लागि उहाँको चाहिँ लट्ठीको सहारा हुन्छ। उहाँहरूलाई चाहिँ एउटा लट्ठीले गर्दाखेरि यात्रा गर्न पनि सहज हुन्छ। अब करिब करिब नजिक नजिक हामी चाहिँ पुग्न लाग्यौँ। यहाँबाट हेर्दा चाहिँ तल देख्न सकिन्छ उहाँहरूको बस्ती हो तल रहेको छ। अनि यस्तो छ जङ्गल, वरिपरि जङ्गलहरू छ, यस्तो छ डाँडाकाँडहरू छ, एकदमै डाँडाकाँडहरू। उहाँहरू चाहिँ एकदमै एकान्त ठाउँमा बस्नुहुन्छ, कसैले पनि एउटा डिस्टर्ब नगर्ने हिसाबले उहाँहरू चाहिँ त्यो ठाउँमा बस्नुहुन्छ। ओ गोरुले हान्ला है, गोरुले हान्ला, अलिकति साइडमा बस्नु। यता चाहिँ एउटा सानो भाइले गोरु चराएर ल्याइरहेको रहेछ, गोरुले हान्छ कि भन्ने डर पनि लागिरहेछ। भाइले गोरु जङ्गलमा गोरु चराएर चाहिँ भाइले गोरु लिएर आइरहेको रहेछ। बाटो साँगुरो छ, यस्तै हो गाउँठाउँको बाटो, उकालो ओह्रालो गर्न अलिकति कठिनाइ त हुन्छ नै। 4-5वटा गोरु लिएर आएछ भाइले। कान्छा गोरु चरा लिएर आएको हो? कहाँ पुर्यायो तिमीले गोरुलाई आज? कहाँ पुर्यायो गोरुलाई आज? हो ओ, अनि तिमी एक्लै गएको हो र? ए हो, यस्तो बाटो रहेछ। हजुरआमा गोरु चरा लिएर आउनुभयो?
हजुर हजुर, तलै तलै तपाईँहरू हर्दै माथेर
कहाँ पुर्याउनु भयो आज गोरुलाई? ओ तल तल बेसीमा पुर्याउनु भयो खोलामा।
खोलामा।
त्यति टाढा किन हजुरआमा? यता पनि यति धेरै जङ्गल छ त, यस्तो जङ्गल छ।
जङ्गल छ, चर्दैन बाबु, तलै लिन्छौँ चराउँछौँ अनि ल्याउँछौँ।
हजुर
एउटा गोरु बुढो भयो, त्यहाँ तपाईँ बसेको ठाउँ छ, त्यही दिनु होला है बाबु।
हजुर, ओ ए हजुर हजुर हुन्छ। अनि हजुरआमाले, हजुरआमा यति बुढी मान्छेले पनि गोरु चराएर अनि
छैन, गोरु चढाउन आफू काम कोही छैन, बुढा बुढी मात्रै छ।
ए तपाईँको बुढा मात्रै?
बुढा हजुर त्यो भाइ नाति पर्छ, अलि गाउँको हो, गाउँको हो बाबु।
अगाडि एकजना भाइ छ त माथि, को उहाँ चाहिँ तपाईँको नाति? ए ए
म के गर्ने, हाम्रा त छोरा बुहारी छ, छुट्टै छ।
हजुर,
अनि यी गाईबारी त नेपाल बुढी भन्छन्, अनि हामीलाई मल चाहियो, खाना चाहियो बाबु, के गर्ने।
अँ ओ छोराहरूले चाहिँ नपाल्नु भन्नुहुन्छ।
छोराले नपाल्ने केही नगर्ने, बस्ने खाना भन्न, खाना चाहियो अनि नुन तेल चाहियो बाबु, त्यसै कारण पालिहाल्नु हुन्छ।
सधैँ चराउनुहुन्छ तपाईँले?
हजुर म मात्रै चराउँछु।
ए ल हजुर आमा राम्रोसँग जानु होला है त है।
ल ल गएर जानु बाबु।
हस् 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 ल। ए बा म त हराएँ त, कति छिटो दौडिनु भएको तपाईँहरू? ओ हजुर, छिट्टो हिँड्नु हुँदो रहेछ है तपाईँहरू। म चाहिँ अहिले एकदमै पसिना पसिना भइरहेको छु। ओह्रालो बाटो अलिकति खुट्टा पनि अलिकति त्यो ब्यालेन्स नमिल्दो रहेछ, अनि अलिक थाकेको पनि अनुभव भइरहेछ मलाई। ओह्रालो बाटो हिँडिरहेको छु अहिले, पसिना पुरै भइरहेछ।
अर्को दुईजना साथी चाहिँ पछाडि आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ अलिकति बिहान हिँड्नलाई अलिकति ढिलो भएको कारणले गर्दा उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ हाम्रो उहाँहरूको पछि लागेर म चाहिँ अहिले उहाँहरू चाहिँ पछ्याउँदै म चाहिँ अगाडि हिँडिरहेको छु। यस्तै छ यात्रा अब अहिलेसम्म। तपाईँलाई गाह्रो भएको छैन मुख्य बा?
हजुर,
गाह्रो भएको छैन? कतिको गाह्रो भइरहेछ यो भारी बोक्नलाई?
गाह्रो भयो।
गाह्रो भइरहेछ?
ठुलो बारी पुग्नलाई गाह्रो भयो, सानो सानो बारी गाह्रो धेरै गाह्रो
हजुर। तपाईँलाई गाह्रो भएको छैन म बोकिदिन्छु है।
गाह्रो गर्मी भए गाह्रो भयो।
हुन्छ हुँदैन? गर्मीले? ए ओह्रालो भएर।
ओह्रालो भए त हुन्छ,
तपाईँलाई चाहिँ उकालो हिँड्न राम्रो लाग्छ कि ओह्रालो?
ओह्रालो त तेर्सो हो।
ए ओह्रालो। ए हजुर, ओह्रालो हिँड्न चाहिँ मनपर्छ? ए ठिक छ ठिक छ, हिँड्नु हिँड्नु हिँड्नु।
यो दुईजना त्यो पछाडिको आउने दुईजना साथीले हराउँदैछ।
म फोन गरेर भन्छु अहिले, हराउँदैन।
बाटो देखेको छैन तिमीले।
ठिक छ। खोलाको बाटो हुँदै, जङ्गलको बाटो हुँदै हामी चाहिँ अघि बढिरहेका छौँ। अलिकति सास पनि लागिरहेछ किनभने यहाँ हिँडेको ब्यालेन्सहरू मिलिरहेको छैन। त्यही आयो भने डर लाग्ने रहेछ। म के भए तपाईँलाई डर लाग्छ लाग्दैन?
हामी डर लाग्दैन, रातभरि पनि हुन्छ
डर लाग्दैन? ए तपाईँ एक्लै पनि हिँड्नुहुन्छ यो जङ्गलमा?
हुन्छ।
ल ठिक छ।
खोलामा खेतमा गयो भने पातमा अहिले शीतल हुन्छ, यहाँ अलिअलि गर्मी छ।
ए ए हजुर, गर्मी छ अहिले यहाँ चाहिँ। ए तल गएर बस्ने हो?
हजुर
ल ठिक छ। एकदम ठुलो जङ्गल रहेछ नि यता मुख्य बा।
हजुर,
ओहो, यतातिर यस्तो वन्य जन्तुहरू चाहिँ आउँछ आउँदैन? बाघहरू चाहिँ आउँदैन?
आउँदैन, राउटे फेरि कहीँ पनि आउँदैन, जङ्गली मान्छे त पऱ्यो।
ओ हो, तपाईँ आफूले आफूले जङ्गली मान्छे भन्नुहुन्छ?
हजुर हजुर,
तपाईँ मान्छे हो नि, कहाँ जङ्गली मान्छे हुनु?
हो मान्छे भए कहाँ त भयो, जङ्गल बसिया छ र जङ्गली मान्छे भनेको हो।
हो,
हामी यो आज माथि बसेर भोलि आएर त दिनभरि पनि घुम्न पाउने थियो मैले भनेको कुरा हो।
कसलाई? ए ठिक छ, अहिले पनि हामी यसो बस्छौँ होइन, अनि भोलि पनि यसो घुम्न आउँछौँ नि।
हजुर हजुर
हुँदैन नि त मुख्य बा?
हजुर, नै कालो धेरै ठुलो छ भनेको।
ए हजुर, भोलि तपाईँ कतै जानुहुन्छ कि हुन्न? भोलि तपाईँ घरमै हुन्छ कि गाउँ जानुहुन्छ?
घरमै
घरमा हुनुहुन्छ? ए आज चाहिँ अलि रात पऱ्यो, बेलुका भयो होइन?
हो, त्यही त मैले भनेको हो।
ठिक छ ठिक छ। मुख्य बा चाहिँ बाटोमा भेटेको दाउरालाई पनि यसरी बेलुका आफ्नो एउटा भोजनको जुहो गर्नको लागि यसरी दाउरा टिप्दै हुनुहुन्छ यतातिर। सक्नुहुन्छ बोक्न? बिस्तारै आउनुहोस् है। आउनु मुख्य बा, आउनु। उहाँले चाहिँ जसरी यो बाहुबली टाइपले चाहिँ दुईवटा मुढा यसरी दाउरा बेलुका भोजन गर्नको लागि मजाले लिएर आउनु भएको छ। गरौँ सक्छैन मुख्य बा?
हजुर
गरौँ सक्छैन? गरौँ छैन? बिस्तारै आउनु है त।
हजुर
यसरी बाटो बाटोमा कस्तो राम्रो मिलाएर चाहिँ काट्नु भएको रहेछ। सायद यो उहाँहरूको घर बनाउन लागि होला या कुनै कामको लागि होला। यता दाउरा रहेछ, खाना बनाएर खानको लागि दाउराहरू यसरी जम्मा गरिरहनु भएको रहेछ। उहाँहरू चाहिँ आइरहनु भएको छ दाउरा लिएर। आज धेरै काम गर्नुभयो नि, दाउरा पनि लिएर आउनुभयो।
हजुर हजुर।
अब यो दाउरा लगेर चाहिँ के गर्ने मुख्य बा?
अब यो दाउरा लगेपछि त्यो दाल भात तरकारी सब्जी सबै पकाउने, खाना बनाउने।
खाना बनाउने। हजुर, मिठो हुन्छ होला है
हजुर हजुर हजुर।
दाउरामा पकाएको, अवश्य नि अर्ग्यानिक त अर्ग्यानिक नै हुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को दुईजना पनि हामीले देखिरहेछौँ। उहाँहरू चाहिँ दाउरा सबै काटेर अहिले घर जाने तयारीमा हुनुहुन्छ। यस्तो मजाले आनन्दले काट्नुपर्छ। हेलो बुबा, आराम हुनुहुन्छ? घर जाने होइन अब? घर जानुहुन्छ? ए
कहाँ हो त?
राम्रो बनाउनु भएको छ है। आहा, कस्तो राम्रो।
जानु कहाँ
ओ मुख्य भाषा गएको, मुख्य भाषा गएको
कहाँ बस्ने हो रात?
माथि बस्ने अहिले। अहिले जाने फर्केर साथीहरू पनि छ। यो के बनाउनु भएको तपाईँले? के बनाउनु भएको? हजुर, बस्ने पिर्का कस्तो राम्रो बनाउनु भएको त।
बस्ने बनाउनु। हजुर, बस्ने। अहिले बनाउनु भएको छैन, अहिले घर बनाउने तयार त घरमा हुन्छ।
ओहो, धेरै राम्रो।
यो घरमा निस्ने अर्कै डिजाइनको हुन्छ।
ए, घरमा अझै अर्को डिजाइन।
हजुर
थाक्नुभयो माथिबाट आउँदा, पसिना आएछ है।
हजुर
यता चाहिँ यस्तो राम्रो खोला छ, कस्तो राम्रो खोला है।
हजुर हो।
ए, हामी चाहिँ माथि जुन देखेको रोड छ त्यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै यो जङ्गलको बाटो हुँदै अनि झाडीहरू फाँड्दै फाँड्दै एउटा गोरेटो बाटो पन्छाउँदै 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 करिब करिब आधी घन्टा जति लाग्यो यहाँसम्म आउँदाखेरि चाहिँ। अनि यहाँ चाहिँ एकदमै समथर भूमि रहेछ, यस्तै आनन्दको रहेछ ठाउँ चाहिँ यहाँ चाहिँ बस्नको लागि। अनि यतापट्टि उहाँ मम्मी हुनुहुन्छ। मम्मी ठिक छ? ठिक छ। यतापट्टि हुनुहुन्छ, उहाँ आइसक्नुभयो। नमस्ते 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 बा, नमस्ते। ओके मम्मी नमस्ते। सन्चै हुनुहुन्छ? यो दाउरा बनाउनु भएको हो? ए ए कुर्सी, यो कुर्सी चाहिँ यो बेच्नको लागि हो कि आफू बस्नको लागि हो? बेच्नको लागि। ओहो हो, यो चाहिँ बस्नेको लागि। आहा, कस्तो राम्रो बनाउनु भएको। कति दिनमा बनाउनु भयो त्यो?
दिनु लाग्यो हो हिजो।
हो, हिजोबाट 2 दिन भयो है।
यो र यो म पनि 2 दिन खायो।
2 दिन खायो। ए म के भयो त हेर्नु न, गइहाल्ने तपाईँ।
हजुर, गइहाल्ने घरमा खाना पकाउनु
कस्तो कस्तो लाग्यो तपाईँलाई? ए, माथिबाट उकालो झरेर आउनुभयो, कस्तो लाग्यो?
हो। ठिक कस्तो लाग्यो? ठिक लाग्यो, रमाइलो लाग्यो।
थाक्नुभयो कि भएको छैन है?
अलि थाक्नु भयो।
तपाईँ चाहिँ मुख्य भाइ है, तपाईँको नाम भनिदिनु न।
हजुर, मेरो नाम सूर्यनारायण साई।
सूर्यनारायण साई।
ओ जुन घाम लाग्दा घाम बुड्न लागेका छन्,
हजुर, ओ सूर्यनारायण साई, घामबाट नाम राख्नु भएको हो।
सूर्यनारायण साई नाम। यो राष्ट्रपतिले पनि थाहा छ, त्यो जे छ प्रधानमन्त्री पनि थाहा पाउनु भएको छ।
हजुर,
मै कापीमा साथ प्यारिस
तपाईँ जानुभएको छ काठमाडौँ?
हामी धेरै जानुभएको छ, काठमाडौँ, पोखरा, प्यारिस ल्यान्डिङमा पनि उडेको हामी
हो। ए, अब कहिले जाने त अब फेरि?
जाने भन्छ, सरकारले गाडी पठाउँछ भन्छ।
सरकारी गाडी पठाउनु भन्छ 31 गते?
यो 31 गते। हजुर
ए साथीहरू, यस्तो छ हालत चाहिँ, यस्तो भएको छ पुरै पसिनै पसिना भएर अलिकति एउटा दौडाइ पनि भयो हिँड्दाखेरि होइन। अनि अब चाहिँ हामी बस्तीमा आइपुग्न लाग्यो। हामी चाहिँ अहिले यहाँनिर आइपुगेको छौँ हाम्रो राउटे दाजुभाइहरूको बस्तीमा। यतातिर चाहिँ खाना पनि पाइसक्यो अरे, पुरै धुवाँ आइरहेछ। अनि यो चाहिँ उहाँहरूको बस्तीमा बल्ल तल्ल उहाँहरूको बस्तीमा आउन सफल भएको छौँ हामी। यस्तो छ यो खोलामा चाहिँ यस्तो राम्रो पानी आउँदो रहेछ। पानी चाहिँ एकदम सफा, एकदमै आनन्दको खोला रहेछ यो छेउमा चाहिँ। म चाहिँ अहिले एकदमै पुरै यसमा पसिनै पसिना भइरहेछ, अलिकति गर्मी पनि बढिरहेछ। अनि यो खोलाको पानीले चाहिँ मुख धुन लागिरहेछ। कस्तो आनन्द आएको कि यो खोलाको पानीले मुख धुँदाखेरि। यसरी मुख पनि धोइयो। अब एकछिन आराम गरेर चाहिँ एकछिनपछि हामी राउटेहरूको एउटा कुराकानी चाहिँ अगाडि बढाउँछ। के ल्याउनु भएको दाइ? दाउरा ल्याउनु भएको? एक भारी दाउरा ल्याएर यसरी आफ्नो घरतिर लाँदै हुनुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै यो हाम्रो राउटे दाजुभाइहरूको बस्तीमा आइपुगेका छौँ। अनि अघि हामी सँगसँगै आउने एउटा मुख्य बा चाहिँ यहाँ हुनुहुन्छ तल। यो पछाडि देखिरहनु भएको चाहिँ मुख्य बाको घर हो। यो चाहिँ अगाडि देखिरहनु भएको चाहिँ यो मुख्य बाको घर हो। यो चाहिँ तपाईँको घर पनि देख्यो, एकदम खुसी लाग्यो है।
हजुर, हो खाना पनि पाकिरहेको
खाना पनि पाकिरहेछ हो, खाना पाकिरहेछ। अनि भोलि तपाईँ घरमै हुन्छ नि?
हो, घरमै हुन्छ।
घरमै हुन्छ है।
हजुर,
तपाईँले देखाउनु भएको बाटो ऊ माथि भन्नुभयो होइन?
ओ माथि
ऊ माथि कहाँबाट देखाइदिनु थियो?
यहाँबाट सिधै त्यहाँ पर त्यो दिने त्यहाँबाट दाने दाने लाग्यो बाटो माथिबाट।
ए माथिको बाटो जानुभयो है। ए
भुल्ने त यो बाटो अहिले भुल्ने छ, त्यो बाटो भुल्ने कहीँ छैन, सिधै माथि
हजुर, कहीँ छैन। ए यहाँबाट सिधै जानु पऱ्यो होइन त?
सिधै।
ल ठिक छ, भोलि आउँछु नि म तपाईँ।
यहाँबाट यो यसै माथि त्यहाँ जाने, त्यहाँबाट गयो सिधै जाने जाने।
हजुर, ए त्यो डाँडै डाँडा जाने, माथि डाँडा डाँडा। साथीहरू अहिले चाहिँ म यहाँनिर यो बस्ती थोरै घुम्न पाएँ, किनभने अलिकति रात परिसकेको थियो।
हजुर
अनि आउँदा आउँदै रात परेको कारणले गर्दाखेरि चाहिँ अहिले यो तपाईँले सबै कुराहरू चाहिँ देखाउन सकिनँ।
हजुर
माथिबाट आएकोदेखि अहिले चाहिँ यहाँनिर मुखिया बाको घरसम्मको यो भिडियो चाहिँ तपाईँले हामी राख्छौँ र अर्को एपिसोडमा चाहिँ हामी भोलि एउटा राउटे बस्तीको वास्तविक कथाहरू चाहिँ तपाईँलाई देखाउने एउटा प्रयास गर्नेछौँ। यतापट्टि देख्न सक्नुहुन्छ बस्ती छ, चारैतिर बस्ती छ, यतातिर यतापट्टि फेरि नानुहरू छ, सानो सानो यसो बाबुहरू छ, यसरी बसिरहेको छ। एकदमै साँझको बेला छ अनि चारैतिर अँध्यारो अँध्यारो पनि भइरहेछ। सबैजना एउटा आफ्नो खाना पकाएर खाने एउटा सुरसारमा हुनुहुन्छ। यता पछाडि मुखिया बाको घरमा पनि आगो बलिरहेछ, पुरै खाना पकाउने तयारीमा हुनुहुन्छ होइन मुखिया बा?
हजुर हजुर।
खाना पकाउने तयारीमा हुनुहुन्छ। अनि ऊ पारीतिर पनि आगोहरू बलिरहेछ। सबै आफ्नो एउटा खानाको लागि एउटा बेलुकाको एउटा भोजन गर्नको लागि चाहिँ उहाँहरू एउटा तयारी अवस्थामा हुनुहुन्छ। सबैजना चाहिँ आफ्नो आफ्नो घरमा कोही चारैतिर खेलिरहेको पनि हामी देख्न सक्छौँ। अनि सानो सानो नानीहरू पनि रहेछ। यो तिरपालको पाल छ यतापट्टि चाहिँ, अनि पालभित्र अहिले यतापट्टि यो पछाडिपट्टि धुवा पनि आइरहेछ, यो पछाडिपट्टि धुवा पनि आइरहेछ, धुवाहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि यतापट्टिबाट हेऱ्यो भने यति ठुलो छ, करिब करिब यहाँनिर 60-70 घर जति होला। यो पुरै तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, 60-70वटा घरहरू होला। अनि सबैतिर आगो बालिरहेछ, ऊ पारीतिर पनि आगोहरू यसरी बलिरहेछ है, आगोहरू बलिरहेछ। सानो सानो नानीहरू यसरी खेलिरहेछ है आगोतिर, उता आगोतिर खेलिरहेछ। अनि अब चाहिँ म यो बाटो जुन यो माथि डाँडाको बाटो भनेको छ मुखिया बाले, यो डाँडाको बाटो माथि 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 जानुपर्ने भनेको छ। माथि माथि यो डाँडाको बाटो जाएर आज चाहिँ म माथि आफ्नो पनि एउटा बास बस्ने एउटा प्रयास गर्छु। अहिलेसम्म चाहिँ कहाँ बस्ने भन्ने कुरा चाहिँ टुङ्गो भएको छैन। माथितिर पाउँछ भन्ने चाहिँ भनिरहेछ, हेर्दैछौँ। अब आजको लागि चाहिँ म सबै कुरा तपाईँलाई यति नै राख्न चाहन्छु।